हाम्रो राष्ट्र त्यति कमजोर भइसक्यो त जस्तो लाग्दैन मलाई। यही एउटा एग्रिमेन्टले अब भाती सेनाहरू आएर कब्जा गर्ने परिस्थितिसम्म हुन्छ भने जस्तो सामाजिक सञ्जालतिर देख्न थाल्यो। अनि यस्तो डिस्कसनले हाम्रो राष्ट्र कमजोर हुन्छ कि बलियो हुन्छ? हाम्रो राष्ट्रलाई चाहिँ विभाजित मानसिकतामा लिएर गएर त्यो पनि फेस थियो होला, त्यो पनि मिसन थियो होला कुनै बेला। अब त्यो मिसनतिर जाने हो र हामी, त्यो मिसन त सिद्धियो होला नि। हामी सबैको सहमतिले ल्याएको संविधान व्यवस्था भइसकेपछि त एउटा आम सहमतिमा जाने र राष्ट्रलाई विभाजित गर्ने दिशातिर होइन, एक मत बनाउने दिशातिर जाँदा राष्ट्र बलियो हुन्छ होला। तर हाम्रो राष्ट्रको हात चाहिँ माथि पर्नुपर्छ र पार्ने गरी सबैको चाहिँ नि परेको छ भन्ने भावना पनि विकास गर्नुपर्छ। त्यो गरेर हामी जान सक्यौँ भने यो डिस्कस एउटा राम्रो निष्कर्षमा पुग्छ।